नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को पाठ 1 अन्तर्गत गुरु कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ।
गुरु यस कविताका रचनाकार को हुन् भन्ने कुरा हामीले गएको कक्षामा पनि छलफल गरिसकेका छौँ। यस कविताका रचनाकार अर्थात् कवि हुन् देवी नेपाल। गएको कक्षामा हामीले गुरु कविताको लयवाचन सम्बन्धमा छलफल गरिसकेका छौँ। आज हामी गुरु कविताको भावार्थ अर्थात् भावबोध अन्तर्गत रहेर हामीले छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामी गुरु शब्दको शाब्दिक अर्थको बारेमा बुझ्नु जरुरी हुन्छ। गुरु, गु भनेको अन्धकार र रु भनेको हटाउने। हामीले गुरुलाई शिक्षक पनि भन्छौँ। शिक्षकले कसरी हाम्रो जीवनलाई सार्थक बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ र अर्को कुरा शिक्षकले नै हामीलाई शिक्षा त दिनुहुन्छ, तर हामीलाई हाम्रो जीवनमा अव्यवहारिकबाट व्यवहारिक कसरी हुने, हामी अँध्यारोबाट उज्यालोतर्फ कसरी लाग्ने र हाम्रो जीवनमा असल भविष्य हामीले कसरी निर्माण गर्ने भन्ने कुरा हामीलाई शिक्षकले नै सत्मार्गमा लाग्न सधैँ प्रेरणा र हौसला दिनुहुन्छ। गुरुको अर्थ के हो बुझिसक्नु भएको छ। गु भनेको अन्धकार र रु भनेको हटाउने। सबैभन्दा पहिले हामी केही बुँदाहरूको बारेमा छलफल गर्न जरुरी हुन्छ। गुरुको ज्ञान र गरिमाले पृथ्वी उज्यालो पार्नु र धरतीले पूर्णता पाउनु। कवितामा पनि भनिएको छ, गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। हो, जब गुरुमा ज्ञानको ज्योति चम्किलो हुन्छ त्यसपछि मात्रै धरती उज्यालो हुन्छ, धरती नै चम्किलो हुन्छ र गुरुले दिएको शिष्यले सम्पूर्ण विश्वलाई नै आलोकित पार्ने, उज्यालो पार्ने भएकै कारणले गर्दा धरतीले नै जन्मको सार पूर्ण भो भनेर भनेको हुन्छ। त्यसै गरी जब गुरुले एक एक शिष्यमा ज्ञान दिन थाल्दछन् त्यसपछि मात्रै सबैभन्दा कठोर व्यक्तिको मन पनि गुरुको ज्ञान, गुरुको मार्गदर्शन र गुरुको प्रेरणाले नै त्यस्तो कठोर व्यक्तिको मन पनि पगाल्ने गरेको हुन्छ। त्यसैले गुरुको त्याग, गुरुको गरिमा, गुरुको ज्ञान र गुरुको ज्ञानको ज्योतिले गर्दा कठोर वस्तुलाई अथवा कडा मनलाई पनि पगाल्ने क्षमता गुरुमा रहेको हुन्छ। अब हामी श्लोक नम्बर 2 मा रहेका यी बुँदाहरूमा रहेर छलफल गर्ने। श्लोक नम्बर 2 ले भनेको छ, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। हो, गुरुले आफू जलेर गलेर भए पनि जसरी एउटा कुमाले अर्थात् माटोको भाँडा बनाउने मान्छेले सामान्य गिलो माटोबाट सुन्दर सुन्दर मूर्ति निर्माण गरे जस्तै गुरुले पनि ससाना अबोध बालबालिकाहरूलाई देशका भविष्य हाँक्ने अर्थात् देशलाई हाँक्ने खम्बा बनाउँछन्। अर्थात् गुरुले शिक्षा दिएका बालबालिकाहरू पछि गएर डाक्टर, इन्जिनियर, पाइलट अर्थात् साहित्यकार लगायत देश विदेशका अत्यन्त विशिष्ट श्रेणीमा पुग्ने व्यक्तिहरू बन्न पुग्दछन्। त्यसैले कुमालेको गिलो माटोलाई मूर्ति निर्माण गरे जस्तै गुरुले पनि बालबालिकाहरूको सफल भविष्य निर्माण गर्न ठूलो भूमिका निर्वाह गरेका हुन्छन्। गुरुको स्नेह, त्याग र समर्पणका अगाडि अरूको स्नेह व्यर्थ मानिन्छ, किनभने गुरुको त्याग र समर्पण गुरुले जे जति गर्नुभएको छ अरूको त्याग ओझेलमै पर्दछ अथवा अरूको त्यागलाई पछाडि पारिन्छ, किनभने गुरुले एउटा शिष्यलाई आफू जलेर गलेर अथवा एउटा मैनबत्ती आफू पग्लेर अरूलाई उज्यालो दिए जस्तै गुरुले पनि शिष्यहरूलाई असल ज्ञान बाँडेर शिष्यहरूलाई मार्ग निर्देशन गरेर एउटा सफल व्यक्ति बनाउने कारणले गर्दा गुरुको then अत्यन्त प्रशंसनीय छ। त्यसैले गुरुले जति स्नेह, त्याग र समर्पण शिष्यलाई गरेका हुन्छन्, अरू जो कोहीले पनि गर्न सकेका हुँदैनन्। त्यसैले गुरुको स्नेह, त्याग र समर्पणका अगाडि अरूको स्नेह त व्यर्थ नै रहेको हुन्छ। अब हामी श्लोक नम्बर 3 अन्तर्गत रहेर यी बुँदाहरूको आधारमा छलफल गर्नेछौँ। उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्, दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौं मान्छेलाई सपार्दछन्। गुरुले सूर्यले जस्तै किरण छरेर मान्छेलाई मानव बन्नका लागि उत्साह र प्रेरणा प्रदान गर्नु। गुरुले साँच्चै नै टाढा भएको सूर्यले पनि किरण छरेर सम्पूर्ण धरतीलाई नै आलोकित पारे जस्तै, उज्यालो पारे जस्तै, प्रकाश र ताप दिएर सबैलाई ठुलो गुण लगाए जस्तै गुरुले पनि ज्ञानको ज्योति अर्थात् ज्ञानका किरणहरू शिष्यमाझ अर्थात् समाजमाझ छरेर खराब मान्छेलाई पनि सच्चा मान्छे अर्थात् मानव बन्नका लागि सधैँ उत्साह, प्रेरणा र मार्गनिर्देशन दिइरहेका हुन्छन्। अनि गुरुले आफूले जतिसुकै अर्थात् लाखौं दुःख कष्ट जस्तोसुकै अपमान सहेर पनि शिष्यलाई उन्नतिको मार्गमा अग्रसर गराउनको लागि हरदम प्रयत्न गरिरहेका हुन्छन् र आफूले जतिसुकै दुःख कष्ट सहेर भए पनि शिष्यका सम्पूर्ण दुःख कष्टहरू जलाइदिन्छन् अर्थात् भस्म पारिदिन्छन् र धेरै अपमान सहेर भए पनि, धेरै दुःख कष्ट सहेर भए पनि शिष्यलाई सधैँ प्रगति पथमा, प्रगतिको मार्गमा अग्रसर गराएर एउटा असल मानव बनाएका हुन्छन्। अब चौथो श्लोकमा रहेको भावलाई यी बुँदाहरूले पुष्टि गरेका छन्। अब यहाँ भनिएको छ, गुरुको मनमा शान्ति तथा आँखामा आँसु हटाउन प्रकृति पनि सदा तत्पर रहनु। गुरु शिष्यको सम्बन्धमा कहिल्यै आँच आउन नहुनु। कविताको श्लोकमा पनि भनिएको छ, गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ, गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। हुन पनि हो, गुरुका मनमा शान्ति तथा आँखामा आँसु हटाउन प्रकृति पनि तत्पर रहन्छ। जस्तै गुरुका मनमा चोट पर्यो भने अग्लो हिमाल समेत झुकेको हुन्छ। अग्लो हिमालले समेत गुरुलाई सधैँ शिर झुकाएर सम्मान गरिरहेको हुन्छ। अनि जब गुरुका आँखामा आँसु देखिन्छ, समुद्र सुकेर एउटा मरुभूमि तुल्य हुन्छ। त्यसै गरी जब गुरु शिष्य बीचमा शत्रुता मोलिन्छ अथवा गुरु शिष्य शत्रु सरह बन्छन्, छातीमा ठुलो हावाहुरी, हुन्डरी, हुरी बतास नै आउन सक्छ। गुरु शिष्यको नाता सम्बन्धमा आँच आएमा जसरी फुटेको सिसालाई जोड्न सकिँदैन, त्यसरी नै त्यो सम्बन्धलाई, फुटेको सम्बन्धलाई फेरि सुधार गर्न धेरै गाह्रो हुन्छ। गुरुको मन यति दुख्छ कि शिष्यले अपमान गरेमा त्यो सम्बन्ध जोड्न धेरै समय लागेको हुन्छ अथवा जोड्न नै गाह्रो परिरहेको हुन्छ। गुरुले रात दिन केही नभनी गुरुले ढुङ्गासँग खेली माटो बनाउनु, ढुङ्गालाई फोडेर एउटा घर बनाउने राम्रो माटो बनाए जस्तै ससाना बालबालिकाहरूबाट सबल, सक्षम र कर्मठ नागरिक तयार गरेका हुन्छन्। त्यसैगरी गुरुको सङ्घर्षले यतिसम्म प्रकृतिमा समेत उथल पुथल आउँछ कि परिवर्तन आउँछ कि उजाड मरुभूमि छ भने पनि हरियाली बगैँचामा परिवर्तन हुन्छ। एउटा खराब आचरण भएको व्यक्तिलाई पनि उसको व्यवहार परिवर्तनको लागि हरदम लागेर अथवा सधैँ प्रयत्न गरेर, सधैँ प्रयास गरेर एउटा शिष्यलाई, एउटा बालकलाई अथवा खराब आचरण भएको बालकलाई असल बनाउन र उसको भविष्य निर्माण गरी देशको सबल, सक्षम र कर्मठ नागरिक तयार गर्नुमा गुरुको then नै, गुरुको योगदान नै उल्लेखनीय रहेको हुन्छ। त्यसैले कवितामा पनि भनिएको छ, गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। त्यसैले अब गुरु रात दिन नभनिकन ढुङ्गासँग खेलेर ससाना बालबालिकाहरूसँग खेल्दै, हाँस्दै, रमाउँदै उज्यालो दिन पारेका हुन्छन्। रातलाई पनि उज्यालो दिन पार्न गुरु सक्षम भएका हुन्छन्। त्यसै गरी गुरुले उजाड भूमिमा फुल रोपेर हरियाली बगैँचा बनाए जस्तै खराब आचरण भएको बालकलाई असल बनाउन ठूलो भूमिका निर्वाह गरेको हुँदा गुरुको then अर्थात् भूमिकालाई कहिल्यै नकार्न सकिँदैन। एउटा माझीले जसरी पसिना धारा बगाएर ठूलो सङ्घर्ष गरेर कुनै यात्रीलाई ठूलो नदीबाट पारी पुर्याए जस्तै अथवा पार लगाए जस्तै एउटा गुरुले अबोध बालकलाई अर्थात् ज्ञान शून्य बालकलाई ज्ञान दिएर मार्गदर्शन गरेर धेरै ठूलो मान्छे बनाएका हुन्छन्। गुरुलाई सृष्टिको संरक्षक मानिन्छ, किनभने गुरुले आफूमा भएको ठूलो ज्ञानको सागरलाई ससाना शिष्यहरूमा बाँडेर उनीहरूको प्यासलाई मेटाउने काम गरेका हुन्छन्। ज्ञानका भोका शिष्यहरूलाई गुरुले आफूमा भएको ज्ञानको अपार सागरले पेट भरिदिने अर्थात् उनीहरूको मन मस्तिष्कलाई भरिदिएर एउटा ठूलो मान्छे बनाएका हुन्छन्। त्यसैले गुरुलाई ज्ञानको सागर भनिएको हो। त्यसैले एउटा एकल यात्रीलाई गुरुले पार लगाए जस्तै पसिना धारा बगाएर गुरुले ससाना बालबालिकाहरूलाई ठूलो मान्छे बनाइरहेका हुन्छन्। त्यसैले गुरुले दिएको योगदान, गुरुले दिएको then कहिल्यै पनि बिर्सन मिल्दैन। गुरु वृद्ध भएर धरतीबाट बिदा भएर गए पनि उनले दिएको योगदानलाई हामी शिष्यहरूले सदा स्मरण गरिरहनु पर्ने हुन्छ, उनको सम्मान गरिरहनु पर्ने हुन्छ। हामी शिष्यहरूले कहिल्यै पनि भुल्नु हुँदैन, किनभने हामी ठुलो हुनुमा, हामी एक सक्षम सबल नागरिक हुनुमा गुरुको then, गुरुको योगदानले नै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले गुरुलाई हामीले सदा स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले जुनसुकै शिष्यको जीवन सफल हुनुमा गुरुकै समर्पण निर्णायक हुन्छ। गुरुको त्याग र समर्पण निर्णायक हुन्छ। त्यसैले गुरुले हामीलाई हाम्रो जीवनलाई उज्यालो पार्ने अर्थात् अव्यवहारिकबाट व्यवहारिक गराउने, अँध्यारोबाट उज्यालोतर्फ लाने भएकोले हामी सबैको जीवन सफल हुनुमा नै हाम्रा गुरुहरूकै त्याग, समर्पण र बलिदान निर्णायक हुन्छ। त्यसैले हामीले गुरुलाई कहिल्यै पनि बिर्सनु हुँदैन। त्यसैले कवितामा पनि भनिएको छ, गुरु हुन् कार्यले माझी, डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हौ वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, दियो सुन्दर जीवन। हो, गुरुले नै हामीलाई एउटा सुन्दर जीवन दिनुभएको छ। त्यसैले हामीले गुरुलाई कहिल्यै बिर्सनु हुँदैन। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। गृह कार्य रहेको छ, कक्षामा छलफल गरिएको बुँदाहरूको आधारमा कविताको भाव विस्तार गर। गुरुले जलेर र गलेर के गर्छन् लेख। गुरु कविता पढेर के बुझ्यौ लेख। आजको हाम्रो कक्षा सकिएको छ। आजको कक्षाको बारेमा तपाईहरूले केही जिज्ञासा दिन चाहनुहुन्छ भने जिज्ञासा छोड्ने हाम्रो ठेगाना रहेको छ learning@drwalk.edu.np। धन्यवाद।